यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानास्वस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्तान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलास मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजी वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलघ्वयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरहेत्। विश्वमुध्याय हरि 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 हरे कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि गोमा भिक्षुको रूप श्री महादेवको श्राप पाए व्याकुल भई रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखि हे पुत्री किन रोइस, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, श्राप गरी गएका सबै कुरा भनिन्। त्यो सुनेर आमा बाबु भन्दछन्, हे छोरी त्यो के महादेव हो र? त्यसले दिएको श्राप लाग्ला। भिक्षुकले त्यसो भन्यो भन्दैमा त्यसरी रुनु ठिक छैन, नरहु भनी बुझाए। त्यहाँपछि गोमा कन्या 6 वर्षकी पुगी। साथमा लागिन शिवभट्टले सती ब्राह्मणीसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुलघरानको केटो खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकोले कहीँ केटो पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई जताततै खोजी हिँडे। आफूले भने जस्तो केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणलाई हेरे। मनले हार मानी घर फर्कन लाग्दा कुप्रो बहिरो डेरो कैलो कैला आँखा भएको, आँखी भौँ जोरिएको, कपाल सेतै फुलेको, कालो मुखबाट राल चुहेको, 70 वर्षको उमेर भएको ब्राह्मणलाई सिलाएको आसन गरी सन्ध्या गर्न लागेको देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसके, तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यौ, किन हो, तिमी को हौ, कहाँबाट आयो भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नाउँको ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छ, कन्या दान गर्न भनी ब्राह्मण खोजिरहेछु, कहीँ पाउन सकिन र घर फर्कन लाग्दा तिमीलाई हेरिरहेको हुँ, तिमी को हौ? त्यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नाउँको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्दछन् कि भनी हिँडिरहेछु, मलाई कन्यादान गर्ने कोही मिलेन, आज मेरा भाग्यले तिमीलाई भेटाएँ। ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्, करजोरी सहस्र बिन्ती छ। ब्राह्मण भए यो मेरो भयो, अझ मेरो विवाह भएको छैन, अब तपाईँले कृपा गरे कन्यादान पाउने थिएँ। यति शिव शर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यस उमेरको तिमीलाई मेरी बालिका छोरी कसरी दिउँ, फेरि यस्ता कुरूपलाई कामदेवीकी स्त्री रति जस्ती मेरी छोरी सुहाउँदैन। शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले हुन्न भने म हत्या गरी मर्नेछु। त्यो सुनेर शिवभट्ट ब्राह्मण मनमा विचार गर्दछन्, अब हत्या लिउँ कि गोमा कन्यादान दिउँ? कन्या नदिए यो ब्राह्मण हत्या गरी मर्नेछ, ब्रह्मा हत्या कसरी लिनु? त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उसो दिन श्राप गरी जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न इन्द्रले पनि सक्दैनन्, रावणले पनि सकेन, म जस्ताले कसरी सकुला? यस्तो विचार गरी खुब पिर मानेर शिव शर्मा ब्राह्मणलाई साथमा लिई घर गए। सती ब्राह्मणले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि, हे स्वामी, त्यो कसलाई लिई आउनुभयो भनी सोधिने। शिव भट्टले भने, हे सती, यी शिव शर्मा नाउँका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकिन र घर जानु पर्यो भनी आउँदा यिनी गङ्गाका तिरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसके मसित आई को हौ, कहाँबाट आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छ, कन्यादान गर्न ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिन र घर जान लागिरहेछु, तिमी को हौ भने।
यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कन्यादान गरे लिने थिएँ भनी हिँडेको मलाई कन्यादान गर्ने कोही पनि भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाएँ, तिम्री पुत्री मलाई कन्यादान गर भने मैले हे शिव शर्मा ब्राह्मण, यस उमेरमा तिमीलाई मेरी बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदिनन्, यस्ता कुरा नगर भने यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भनी सँगै लागि आए। अनर्थ भयो, अब गोमा कन्यादान गरौँ कि ब्रह्मा हत्या लिउँ? यति शिव भट्टले भनेको सुनि सती ब्राह्मणीले, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्, यो कुप्रो बहिरो डेरो कैला आँखा भएको, आँखी भाउ जोरिएको, धारा निस्केको, कपाल सेतै फुलेको, मुखदेखि राल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको, यस्तालाई पूर्ण चन्द्रमा जस्तो मुख भएकी, मत्त हात्तीका जस्तो सुण जस्ता हातगोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्तो पैतला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, राजहंसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्ती रूपले भलेकी, शिलमा ढलेकी कन्या कसरी दिउँ? जति अर्काले कन्यादान दिएनन् भनी मर्लन्, के त्यो हत्या हामीलाई लाग्छ? तपाईँ यस कुरामा सन्देह नगर्नुहोस्। मर्दछ भने हत्या गरी मरोस्, त्यो पाप म आफ्ना कपालमा थापुली, यसको घुर्कीले नडराउनुहोस्। त्यसलाई त सय ब्रह्म हत्या लाग्दछ भने पनि म छोरी दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईँले नसके म गई खोजी ल्याउँछु। यस्तो आफ्ना स्वामीलाई भनिन्। त्यस्ता कुरा गरेको सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता, हे सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्, कोही पुरुषका आफ्नो भन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफ्नो भन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छँदै छैनन्, कसैका पति छैनन्, कोही धनी छन्, कोही गरिब छन्, कुमालेको चक्र झैँ फिर्दै रहेको यो संसारमा बुढोको हुँदैन र कसलाई मर्नु पर्दैन। यसै हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण त्याग गर्नेछु भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले लौ वित्यास पर्न आँट्यो भनी डराई, हे शिव शर्मा, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि लगी डाकी माथि लगेर जतनसँग राख्दा भए। सती ब्राह्मणीले नमान्दा शिवभट्ट बुझाउन लागे, यही स्त्री उस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भएर आए पनि श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारी ल्यायो गोमा, यिनीलाई कन्यादान देऊ, ढिपी नगर, सामग्री तयार गर। तब सती ब्राह्मणीले मनमा साह्रै पिर गर्न लागिन्। अहो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढाको र बालिकाको बिहा भएको आफ्नै आँखाले देख्नु पर्यो, बिहोर्नु पर्ने भयो। निष्ठुरी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यो बालिका भाग्यमानी हुनेछ, सबै लोकले मान्नेछन् भन्दथे, त्यो पनि झुटै रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो मेरो। मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्, यसै बालिकाले के जान्दथे र श्राप दिए होलान् भनी साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती नरौ, दैवले जे गर्यो सो बिहोर्नु पर्दछ। अब शिव शर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पिर नमान। त्यो सुनेर ब्राह्मणीले अनेक तरहका सामग्री तयार गरी खान पिउन दिइन्, सुत्नलाई ठाउँ पनि खटाइदिन्। शिव शर्मा सुत्न गएपछि आफ्नै छोरीलाई डाकी, हे नानी, तिम्रो विवाह हुन लाग्यो, अब त्यस ब्राह्मणलाई तिम्रो कन्यादान गर्छन्, किनभने उस दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै पारी ल्यायो, त्यो टार्न कोही सक्दैन भनी आँखादेखि बरबर आँसु खसाली बडो प्रीतिले काखमा लिन्। यति आफ्नी आमाले भनेको सुनि गोमा कन्या भन्दछिन्, हे आमा, तपाईँहरूको केही दोष छैन, मेरा कर्ममा यस्तै लेखेको रहेछ, यस्तै पारी ल्यायो। फेरि श्री महादेवले श्राप दिएको टार्न को सक्ला र मैले अहङ्कार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई रित्तो हात फर्काउला, वास्तै नगर्ला, दान धर्म नगर्ला, त्यो अवश्यै यस्तो अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोष गरी पठाउला त्यसले यो लोक र परलोक सपार्ला। हे आमा, पिर नमान्नुहोस्, बुढो भए पनि, खोरुन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तोलाई त दैव लागेर वन जानु पर्यो। वनमा त्यसैमाथि रावणले सीता हरि लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हारी पाँचै भाइले वनवास र गुप्तवास गर्नु पर्यो। फेरि परसरेकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। फेरि बलि जस्ता धर्मात्मी को थिए उनैलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको झैँ माया कसको थियो तिनलाई पनि दैव लागेर आफ्नै आँखा अगाडि नाति अनुरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य कीट पतङ्ग र राक्षसादि जति जीवात्मा छन् ती सबको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरी आएको कर्मको भाग गर्नै पर्छ, भोग्नै पर्दछ। घडालाई कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि आखिर जल घडाभरि मात्र आउँदछन्। त्यस्तै आफ्ना ललाटमा जे जति लेखेको छ त्यही हुन्छ, पिरनमा नहोस्। तपाईँले दिएको ठाउँमा म खुसीसित जाउँली। गोमाले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणीले खुसी भई, हे नानी तिमी धन्य रहेछौ, बाल्य अवस्थामा पनि यस्ता खतरलाग्दा कुरा गर्ने भनिन् र रातभरि दुई आमा छोरी गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरी घोडाका नङ काट्न लगाई मन परेको खाना लाउन दिई राखे। शिव शर्मा पनि भने जस्तो खाना पाउँदा हृष्टपुष्ट भई मोटाए। अनि पछि शिव भट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी धुमधामका साथ मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणिमाणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान गरे। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिव शर्माका गलामा लगाई प्रदक्षिणा गरिन्। कन्यादान गरिसकी शिव भट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू बिदा भए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गर्न लागिन्। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ माहात्म्य कुमारकथि संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां गोमा विवाहो नाम विश्वध्याय। हरे हरे। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविधै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत। को बुझ्न सक्छ र इन्द्र लीला अपार, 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 को बुझ्न सक्छ र इन्द्र लीला अपार। हे भगवान को बुझ्न सक्छ र इन्द्र लीला अपार, जय बोला को बुझ्न सक्छ र इन्द्र लीला अपार, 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 अपार। हरे हरे। सती देवी कहाँ छन् भन्ने शिवजीको मनमा सती देवी कहाँ छन् भन्ने हे शिवजीको मनमा विचार गरी हेर्दाखेरि हे पार्वतीको जन्म मेनकाको कोखमा, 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 गरम भजन कीर्तन, हे उनकै शरण जानी, उनकै गरम भजन कीर्तन, उनकै शरण जानी शिवजीलाई ज्वाइँ पाउने कति भाग्य मानी दैव लीला अपार, को बुझ्न सक्छ र दैव लीला अपार। को बुझ्न सक्छ र दैव लीला अपार। बोल बोल। को बुझ्न सक्छ र दैव लीला अपार। ए को बुझ्न सक्छ र दैव लीला अपार। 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 हे भगवान, को बुझ्न सक्छ र दैव लीला अपार। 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 अपार। शिव शिव भन दुई दिनको जीवन, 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 हे भगवान शिव शिव भन दुई दिनको जीवन, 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 जीवन। हरे हरे मरिजाने चोला जन्म दिने उही भोला, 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 हे भगवान मरिजाने चोला जन्म दिने उही भोला, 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 उही भोला। हरे हरे शिवले बनाए अँध्याराको उज्यालो, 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 हे भगवान शिवले बनाए अँध्याराको उज्यालो, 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 उज्यालो। हरे हरे जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन उनके घाम पूर्व दिशा झुल्कने, अरे जुन उनके घाम पूर्व दिशा झुल्कने, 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 हे भगवान जुन उनके घाम पूर्व दिशा झुल्कने, बोल बोल जुन उनके घाम पूर्व दिशा झुल्कने, जुन भइसक्यो सक्कली रात गइसक्यो, उज्यालो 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 भइसक्यो सक्कली रात गइसक्यो, हे भगवान उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 गइसक्यो। ए वृन्दाजीको शराबले ए कुश हुन पर्यो, वृन्दाजीको शराबले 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले, हे भगवान कुश हुन पर्यो वृन्दाजीको शराबले, हेर कुश हुन पर्यो वृन्दाजीको शराबले, कुश हुन पर्यो वृन्दाजीको शराबले, कुश हुन पर्यो वृन्दाजीको शराबले, कुश हुन पर्यो वृन्दाजीको शराबले। हेर जालन्धर चौतारीमा खोइबर, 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 हे भगवान हेर जालन्धर चौतारीमा खोइबर, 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 खोइबर। एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 हे भगवान एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 महेश्वर। बोलिए श्री स्वस्थानी माताको बोलिए सम्पूर्ण भक्तहरूको बोलिए वैदिक सनातन धर्मको
जय। जय। जय।